दिदी बहिनी जस्तै हो। त्यसैले मलाई नि सहयोग गरिदिनु होला। म पनि हजुर जस्तै हिँड्न चाहन्छु। अहिले मैले मम्मीको सहारामा बाँचिरहेको छु। यसरी कति दिनसम्म बाँच्ने र? त्यसैले मलाई थोरै सहयोग गरिदिनु होला। म हजुर जस्तै हिँड्न चाहन्छु, हजुर जस्तै हिँडडुल गर्न चाहन्छु, म पनि केही गर्न चाहन्छु। त्यसैले मलाई थोरै
सहयोगको लागि सम्पूर्णमा हार्दिकभन्दा हार्दिक अपिल गर्दछु। दर्शकवृन्द नमस्कार। दैलेख जिल्ला माबु गाउँपालिका वार्ड नम्बर 6 बुबा दुर्गा सिजाली र आमा काली सिजालीकी छोरी पुष्पा कुमारी सिजाली बाख्रालाई घाँस झार्ने क्रममा रोगबाट लड्दा गम्भीर घाइते हुनुभयो। उहाँलाई पटक पटक विभिन्न अस्पतालमा लगियो, धेरै उपचार गरियो। चिकित्सकहरूले दुईवटा अपरेसन गर्नुपर्ने भने पनि आर्थिक अभावका कारण एकवटा मात्रै अपरेसन गर्न सकियो। त्यसपछि पनि उहाँ पूर्ण रूपमा ठिक हुनुभएको छैन। अहिले न हिँड्न सक्नुहुन्छ न त सामान्य रूपमा उठबस गर्न सक्नुहुन्छ। अधिकांश समय ओछ्यानमै रहिरहनुहुन्छ। कहिलेकाहीँ व्हिलचेयरमा मात्र राख्न सकिन्छ। सपना देख्ने, पढ्ने, लेख्ने, रमाउने उमेरमा उहाँ अहिले असहज जीवन बिताउन बाध्य हुनुभएको छ। आर्थिक अभावकै कारण उचित उपचार र औषधि सम्भव नभएकाले उहाँलाई थप समस्या झन गहिरिँदो छ। त्यसैले आर्थिक सहयोग गरेर पुष्पा कुमारी सिजालीको जीवनमा फेरि उज्यालो ल्याउन सकिन्छ कि भन्ने ठुलो आश परिवारसँग छ। दर्शकवृन्द, दयालु मनका धनीहरू, यदि तपाईँहरूले सकेको सहयोग गर्नुभयो भने यो पीडामा जीवन बिताइरहेकी पुष्पा कुमारीको लागि ठुलो आशीर्वाद हुनेछ। एउटाले थुकी सुखी, सम्पूर्णले थुकी नदी भने जस्तै तपाईँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु। पुष्पा कुमारी सिजालीको लागि पक्कै पनि सहयोग गरिदिनुहोला।